प्रतिनिधि सभामा 14 सदस्य रहेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद र सडक दुवैतिर शक्ति जमाउन थालेको छ। अघिल्लो संसदमा जम्मा 1 सिट ल्याएको राप्रपाको हाल प्रतिनिधि सभामा 14 सदस्य छन्। प्रत्यक्षतर्फ 7 सिट जितेको राप्रपाले समानुपातिकबाट पनि 7 सदस्य थपेको थियो। यही संख्याले प्रतिनिधित्व गरिरहेको राप्रपा संसद र सडकमै खरो रूपमा प्रस्तुत हुन थालेको छ।
म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले
ढलिसकेको राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेको राप्रपाले वर्तमान व्यवस्था र सरकारप्रति सडक आन्दोलन पनि गर्दै आएको छ। हाल सरकारको गतिविधिलाई राम्रोसँग नियालिरहेको राप्रपा घरिघरि आक्रामक तरिकाले प्रस्तुत हुने गरेको हो। हाल संसदमा चलिरहेको नीति तथा कार्यक्रममाथिको छलफलमा पनि राप्रपाले सरकार र तिनका मन्त्रीहरूप्रति रोष प्रकट गरिरहेको हो। खास गरी बजेट असन्तुलित तवरले ल्याइएको भन्दै राप्रपा जुर्मुराएको छ।
सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ।
सरकारी पुँजीलाई मन्त्रीहरूले मनोमानी ढङ्गले केही निर्वाचन क्षेत्रमा मात्रै थोपरेको भन्दै राप्रपाले बजेटमाथि टिप्पणी गरिरहेको छ। अहिले विनियोजित बजेटले सांसदहरूमाथि घोर अन्याय भएको उसले जनाएको छ। यो बजेटले वर्तमान शासन पद्धति र विधि पनि भत्किएको राप्रपाको दावी छ। सरकारले नै मुलुकको विधि भत्काउन सुरु गरेको भन्दै राप्रपाले व्यङ्ग्यात्मक रूपमा खुसी समेत व्यक्त गर्यो।
तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौं पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो। देशमा विधि भत्काउने जुन यो काम गर्नुभएको छ, मैले त फेरि पनि भन्छु धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले। यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ।
सरकारमा जान मरिहत्य गर्ने दलहरू र समग्र गठबन्धनलाई नै प्रश्न गरेको राप्रपाले बजेट बनाउने मन्त्रीहरूलाई नैतिकताको साँघुरो घेरामा धकेलिदिएको छ। बजेट बाँडफाँडको विषयप्रति असन्तुष्ट राप्रपा सरकार मुलुकको आवश्यकता पहिल्याउन असफल भएको निष्कर्षमा पुगेको छ।
के काम गरेको छ? योजना आयोगले भनेको के कुरा यहाँ छ? त्यसकारण म आग्रह गर्छु, सबैलाई निवेदन गर्छु, अब हामीले हिँडेको बाटोमा पुनर्विचार गरौँ। यो राप्रपाको बाटो होइन, फेरि पनि भन्छु, राप्रपाको कुरा मान्नु पर्यो भन्ने कुरा होइन। यो देश पहिले बचाउने अनि बनाउने मुद्दा हो। यो हामी सबैको मुद्दा हो। यसमा कसैले जबरजस्त गरेर तानेर लगेर देशलाई दुर्घटनामा नहालौँ, नत्र कसरी सुध्रिन्छ होला ल भन्नुहोस् त। यत्रो ठुलो जनप्रतिनिधिको भारी अनि यस प्रकारको प्रवृत्ति।
कमसेकम सुधारका केही सङ्केत त देखिनुपर्छ नि। यसैको लागि हो सत्ता गठबन्धन, यसैको लागि हो मरिहत्ते सरकारमा जानको लागि। म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन।
बजेटबारे किस्ता किस्तामा टिप्पणी गरेको राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको निर्वाचन क्षेत्रमा मात्रै अर्बौंको बजेट लगिएको बताएको छ। कुनै निर्वाचन क्षेत्रमा बजेट नै नपारिएको तथा कुनै प्रदेशमा जिल्लाको भन्दा कम बजेट पारिएको भन्दै राप्रपाले घोर आपत्ति जनाएको हो।
150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन।
सरकार र तिनका मन्त्रीहरूप्रति सशक्त विरोधमा उत्रिरहेको राप्रपाले सीमित निर्वाचन क्षेत्रमा मात्रै अस्वाभाविक रूपले रकम विनियोजन गरिनु व्यवस्थाकै धज्जी उडाउनु भएको निष्कर्ष निकालेको छ। राप्रपाको यो विरोधलाई प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि खुलेरै समर्थन गरेको छ। खास गरी वर्तमान सरकारले ल्याएको बजेटप्रति सत्ता साझेदार दलहरूले मात्रै नभई सरकारकै नेतृत्व गरिरहेको माओवादी केन्द्रकै सांसदले पनि विरोध जनाइरहेका छन्। सङ्घीयताको मर्म विपरीत मसिना योजनाहरूमा केन्द्र सरकारले नै बजेट पेश गर्नु लज्जास्पद भएको भन्दै दलहरू रुष्ट बनेका छन्। यही अवस्थामा राप्रपाले पनि बजेटसँगै सरकार र व्यवस्था विरुद्ध एकसाथ आवाज उठाउन थालेको छ। राप्रपाले यसअघि भ्रष्टाचार नियन्त्रण, धर्म परिवर्तन लगायतसँग सम्बन्धित 40 बुँदे माग राखेर सडक आन्दोलन गरेको थियो। त्यसक्रममा आन्दोलनकारी र प्रहरीबीच झडप समेत भयो र झडपमा राप्रपाका एक नेताको निधन भएको थियो। संसदमा पनि दरिलो उपस्थिति बनाएको राप्रपालाई अहिले सरकारमाथि दबाव बढाउन सहज भएको छ। गत वर्षको पुसमा न्यूनतम साझा कार्यक्रम लिएर सरकारमा सामेल राप्रपा समीकरण फेरिएसँगै केही महिनापछि सरकारबाट बाहिरिएको थियो। गणतान्त्रिक व्यवस्थामा पनि दल तथा नेताहरूको कार्यशैली, व्यवहार र समग्र सत्ता सञ्चालनको तरिका हेर्दा जनता खासै सन्तुष्ट देखिँदैनन्। यो अवस्थामा राप्रपाले उठाएको एजेन्डाप्रति जनता आकर्षित नहोलान् भन्न सकिने अवस्था छैन। त्यसकारण गणतन्त्रलाई अनुचित मान्ने र राजतन्त्रको वकालत गर्ने दल राप्रपाको खबरदारीबाट नेताहरू सुध्रनुपर्ने देखिन्छ।